साउन 24 गतेबाट मध्यपश्चिमका जिल्लाबाट सुरु भएको आन्दोलन अहिले देशका झन्डै 60 जिल्लामा पुगिसकेको छ। संहिताको सीमाङ्कनमा 6बाट 7 बनाएपछि खास गरी मध्य तराईमा सर्किएको आन्दोलनको आगो फैलिँदै जाँदा बारा, पर्सा, रौतहट, सप्तरी, सिराहा, महोत्तरी लगायतका जिल्लामा 15 भन्दा बढीको ज्यान गइसकेको छ भने सुर्खेत, कैलाली, जुम्ला, रूपन्देही लगायतका जिल्लाको समेत संख्या जोड्दा एक महिनाको अवधिमा 34 जनाको मृत्यु भइसकेको छ। राज्यले आन्दोलन चर्किएका जिल्लामा कर्फ्यू, निषेधाज्ञा र सेना परिचालन गरे पनि त्यस क्षेत्रका जनता ज्यानको प्रवाह नै नगरी आन्दोलनलाई साथ दिइरहेका छन्।
हाम्रो समग्र मधेस एक प्रदेश हुन्छ, भएन भने जति दमन गरे पनि देश नै छुट्याउनुको लागि हाम्रो युवाहरूले र मधेसका जनताहरूले तातिसकेको छ।
तब हम अपने अथी भाषा बोलब। ठीके छै, ई नहि नीक भेलै, बहुत नहि नीक भेलै। हमरा सब सब मिलके एकर उल्लंघन करै लए चाहबै और पुलिस प्रशासनके ई कहै लए चाहबै से ई दमन बंद जब तक नहि करतै, हमसब महिला, युवा, विद्यार्थी और जे मधेसी दल छियै, मधेसी जनता छियै, सब हमसब मिलके ओकरा प्रतिकार करै लए उतरल छियै और उतरबै।
यो वास्तवमा अहिलेको जुन घटनाको परिवेश यदि हामी हेर्छौँ भनेदेखि यो यहाँको एसपी साहबले त्यो ढुङ्गा हटाउनलाई, सडकबाट बोट हटाउनलाई, काटेको ढालेको बोट हटाउनलाई यो एसपी साहबले यदि गोली प्रहार गर्नु पर्यो भनेदेखि भोलिको दिनमा गएर उहाँ एसपी साहबलाई यो जिल्ला प्रहरीको संरक्षण गर्नको निमित्त यो भन्दा बढी गोली प्रहार गर्नुपर्ने हुन्छ।
राज्यले आफ्ना मागप्रति व्यवस्था गर्दा आन्दोलन लम्बिएको उनीहरूको भनाइ छ। विगतका सहमति पालना गर्न र वार्ताको वातावरण बनाउनुको सट्टा सरकार भने वक्तव्यबाजीमा उत्रिएको आन्दोलनरत पक्षको भनाइ छ।
अगाडि बढ़लियै भानु जनक चौकसँ मतलब कि भानु चौक पर, और भानु चौक पर दुनू साइडसँ घेर कऽ प्रहरी सब जे मतलब कि जायती केलकै, ई निकम्मा सरकारके एक बहुत बड़का मतलब कि हार है। और ई जते दमन करि रहलै तते मतलब कि अपन जनता, मधेसी जनता अपन अधिकारके लेल अपन मतलब कि प्रति रक्षा के।
खास गरी 7 प्रदेशको सहमतिप्रति थारू, मधेसवादी दल र जनजातिले तीव्र असन्तुष्टि राख्दै आन्दोलनलाई थप सशक्त बनाइरहेका छन्। अहिले पनि मध्य तराईका 8 जिल्ला दैनिक तनावग्रस्त बन्ने गरेका छन्। कर्फ्यूको समयमा हिंसाको स्थिति भए सुरक्षाकर्मीलाई गोली हान्ने अधिकार समेत प्रशासनले दिएको छ। यसअघि 6 प्रदेशमा भएको सहमति लगत्तै सुर्खेत, मुगु, बागलुङ र नवलपरासीबाट सुरु भएको आन्दोलन अहिले देशका झन्डै 60 जिल्लामा फैलिएको छ। अखण्ड सुदूरपश्चिम, अखण्ड मध्यपश्चिम, स्वायत्त कर्णाली पक्षधरका माग पूरा भए पनि मधेसी र थारूहरूको झापादेखि कञ्चनपुरसम्म दुई प्रदेश बनाउनु पर्ने मागप्रति प्रमुख दलले व्यवस्था गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।